हर्क साम्पाङ राईको जन्म 1982मा हालको केपिलासगढी गाउँपालिका खोटाङको खार्तमछाको चोखाने गाउँमा भएको थियो। उनका बुवा पूर्व ब्रिटिस गोर्खा सैनिक थिए। उनले एसएलसी गाउँकै विद्यालय श्री कुहु डाँडाबाट उत्तीर्ण गरी उच्च शिक्षाको लागि सन् 1998मा धरान सरेका थिए। धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट स्नातक गरेपछि उनी रोजगारीको सिलसिलामा आफ्नो उच्च शिक्षा पुरा गरेपछि इराक र अफगानिस्तानमा गएर धेरै वर्ष काम गरेका थिए। जब उनी रोजगारीको सिलसिलाबाट नेपाल फर्केर आए तब उनले आफ्नो ठाउँ आफ्नो देशमा व्यथिति भएको व्यथिति, भ्रष्टाचार, त्यहाँको निराशाजनक अवस्था देखेर उनलाई यहीँ केही गर्छु, केही सामाजिक अभियानमा जोडिन्छु भन्ने लागेर त्यहाँको विकास तथा त्यहाँ भइरहेको प्रवृत्तिको विरुद्धमा उनले आवाज उठाउन थाले। उनले सामाजिक सञ्जालदेखि धरानका सडकमा हाते माइक बोकेर खानेपानी, प्राकृतिक स्रोत दोहन लगायत विविध मुद्दामा भाषण गर्ने गर्दथे। उनका त्यस्ता भाषण सुन्न मान्छेहरू त आउँदैनथिए, तर पनि उनले कसैले सुनोस् कि नसुनोस् तर आफ्नो कुरा निरन्तर राखिरहन्थे र धरानको विभिन्न गल्ली गल्लीमा गएर आफ्नो कुरा सुनाइरहन्थे। उनले खानेपानी समस्यालाई प्रमुख एजेन्डा बनाएका थिए। खानेपानी समस्या समाधान गर्न उपमहानगरपालिकाले लिएको नीति गलत भएको भन्दै विरोध गरिरहन्थे। खानेपानी मात्र होइन, धरानको बाटोघाटो, बिजुली जस्ता आधारभूत आवश्यकता साम्पाङले वकालतसँगै दिनरात खटिएर अभियान नै चलाइरहन्थे। धरानको वैभव बनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मौलाएको व्यथिति विरुद्ध उनले जवाबदेही निकायलाई तीखो भाषणका साथ प्रोटेक्स र त्यहाँ मान्छेहरू खेरेर आन्दोलन पर्न गइरहन्थे। र जब उनले यही विषयलाई उठाएर अब आफू त्यहाँको मेयर हुने र त्यहाँको अवस्था परिवर्तन गर्ने आश्वासनका साथ सबै त्यहाँका धराने जनताहरूसँग भोट माग्न अघि बढे र त्यहाँ आफूलाई जिताउन आग्रह गरे। आफूले जिताएमा त्यहाँ केही राम्रो कुरा गर्ने, खानेपानी तथा विविध समस्याहरू समाधान गर्ने भनेर उनी 2088 सालको निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयर पदमा उनले आफ्नो नाम दर्ता गराए र निर्वाचन आयोगले उनलाई मत परिणाम सुनाउँदै त्यहाँ एमालेका उम्मेद्वारलाई पछि पार्दै धरानको मेयरमा चुनिएको जानकारी गरायो। दलहरूको दबदबा उल्ट्याउँदै उपमहानगरपालिकाका मेयर आसनमा पुगेका साम्पाङले यो उपलब्धिसम्मको यात्रामा दुःखका थुप्रै कालना उक्लेका छन्। स्थानीयवासीका मासिना मसिना तर महत्त्वपूर्ण मुद्दामा निरन्तर काम गरिरहेका छन्। स्थानीय मुद्दा र तिनै मुद्दाबाट निरन्तर काम गरिरहेकै बलमा उनले चुनाव जितेका हुन्। जब हर्क साम्पाङ मेयरमा निर्वाचित भए उनले त्यहाँ विभिन्न कामहरू गरे, जस्तै नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गरे, 4 ठाउँमा खानेपानीको मुहान थपे, व्यापक जनपरिचालन र सामुदायिक सहभागिता जुटाए, 6 लाख बिरुवा रोपे, सरसफाइमा देखिने सुधार ल्याए, प्रशासकीय सुधार ल्याई शान्ति सुरक्षामा सुधार ल्याए। यसको साथै जलविद्युतको सफलता परीक्षण गरी बगरमा बत्ती बाले, बाटो मर्मत सम्भार तथा तटबन्धन विशद व्यवस्थापन गरे, लागु औषध विरुद्धको अभियान सुरु गरे, योजनाहरूका लागि बजेटको जोहो गराए, पारदर्शी हिसाब किताब सार्वजनिक गरे, पालिकाका सेवामा तीव्रता र स्पष्टता ल्याइदिए, शिक्षा स्वास्थ्य संस्थाहरूमा सुधार ल्याए, प्रशासकीय सुधार ल्याई शान्ति सुरक्षामा सुधार ल्याए। यसको साथै जलविद्युतको सफलता परीक्षण गरी बगरमा बत्ती बाले, बाटो मर्मत सम्भार तथा तटबन्धन विशद व्यवस्थापन गरे, लागु औषध विरुद्धको अभियान सुरु गरे, योजनाहरूका लागि बजेटको जोहो गराए, पारदर्शी हिसाब किताब सार्वजनिक गरे, पालिकाका सेवामा तीव्रता र स्पष्टता ल्याइदिए, शिक्षा स्वास्थ्य संस्थाहरूमा सुधार ल्याए। यसका साथै उनले विभिन्न नयाँ तथा भ्रष्टाचारमा भएका विकृति विसङ्गतिहरूलाई एकदम स्ट्रङ तरिकाले प्रस्तुत गरिरहे र विभिन्न भ्रष्टाचारहरूलाई रोक्ने प्रयास गरिरहे। साथै धरानमा जसले भ्रष्टाचार गर्छ, जसले बेथिति गर्छ, जसले नराम्रो काम गर्छ त्यसलाई नङ्ग्याइदिने भन्दै त्यहाँको सिस्टममा सुधार ल्याउन कोसिस गरिरहेका छन्। उनलाई विभिन्न दलहरूबाट तथा त्यहाँका राजनीतिक व्यक्तिहरूबाट प्रेसरहरू एकदम चौतर्फीबाट घेरिरहे तापनि उनीले त्यसबाट पछि नहटी आफ्नो सक्रियता निरन्तरता दिइरहेका छन् र त्यहाँको जनजीवन तथा त्यहाँको अवस्थालाई सुधार गर्नको लागि दिनरात खटिरहेका छन्। यसका साथै उनले धरानमा एउटा ढुङ्गे मेयरको उपनामले पनि आफूलाई परिचित बनाए, किनकि उनले श्रमदान मार्फत विभिन्न खोलाहरूमा खानेपानी तटबन्धन धेरै त्यहाँको सार्वजनिक कामहरू बजेटलाई बचाएर श्रमदान मार्फत त्यहाँका स्थानीय तथा बाहिरका मान्छेहरूबाट श्रमदान गराएर विभिन्न कामहरू पुरा गरे र यसका साथै उनले अहिले श्रमदान बिना देश अगाडि बढ्न सक्दैन भन्ने एउटा नारा सहित प्रस्तुत भएका छन्। साथै उनले अगाडि गएर पार्टी खोल्ने अथवा कुनै पार्टीबाट चुनाव लड्ने अथवा के उनीहरूको चलिरहेको छ, उनले यो विषयमा केही समयमा नै प्रष्ट पार्नेछन् अथवा उनी आफै पार्टी खोल्छन् अथवा केही छ उनको प्लान। उनले यसका लागि विभिन्न राजनीतिक दल तथा मेयर बालेन शाह, रवि लामिछाने सायद अन्य व्यक्तिहरूसँग पनि छलफल गरिरहेका छन्। यो विषयमा उनले बिस्तारै आफ्नो धारणा राख्नेछन्, तर अहिलेलाई नेपालको सन्दर्भमा उनले एकदमै राम्रो काम गरेका छन्। श्रम संस्कृतिको व्यापक परिचालन गरेका छन्, एउटा श्रमदानको नारा अघि बढाएका छन्। यसमा नै हामी उनलाई निकै नै अगाडि आइरहेको देख्न चाहन्छौँ र उनले अझै योभन्दा अझ राम्रो काम गर्दै जाउन्, यसको लागि पनि हामी उनलाई शुभकामना दिन चाहन्छौँ। हवस् त, धन्यवाद।